ल, सर्वप्रथम बधाई छ, पहिलो खेल जित्नु भएको छ। समग्रमा यो खेललाई कसरी एनालाइज गर्नुहुन्छ कोचज्यू?
धन्यवाद तपाईँको क्वेसनको लागि। ओभरअल गेम चाहिँ अब भन्नुपर्दा 50-50 नै थियो। उनीहरूले पनि दुई चारवटा चान्सेसहरू पाएको थियो, तर उनीहरूभन्दा अझ राम्रो क्लियर चान्सेसहरू चाहिँ हामीले पाएको थियो। जस हिजो नै हामीले गोल हानेको थियौँ र त्यसैमा नै हामीले अब भनौँ न सेकेन्ड हाफ, आजको सेकेन्ड हाफ चाहिँ हामीले टोटल डिफेन्डिङमा बेसी फोकस गरेर नै हामीले जित्यो भनौँ न। जस राम्रो खेल्ने केटाहरू थियो, उनीहरूले सकेको प्रयास गर्यो। र अझै पनि कतिपय कुराहरू मिलेको छैन। बेसी अलिकता बल हुँदाखेरि चाहिँ हाम्रो पासेसहरू, मिस पासेसहरू बेसी भइरहेको छ अनि अलिकता इनएक्सपिरियन्स प्लेयरहरू बेसी भएको कारणले गर्दा अझै हामीलाई अझै एज अ टिम खेल्न अलिकति गाह्रो भइरहेको छ। मेबी फर्दर अब नेक्स्ट म्याचमा चाहिँ हामी त्यो कुरालाई अझ बेटर गर्नेछौँ।
अब खेलको टर्निङ पोइन्ट भनेको एउटा त गोल गर्नु त हो, त्यो बाहेक अरू कुन कुन कुरालाई चाहिँ तपाईँले टर्निङ पोइन्ट ठान्नुहुन्छ?
हामीले फर्स्ट हाफमा पनि हाम्रो सबिन गुरुङले एउटा राम्रो अवसर पाएको थियो। त्यो अवसरमा फेरि गोल गर्न नसकेर त्यो अवसर पनि एउटा राम्रो भयो। अनि सेकेन्ड हाफमा अहिले आज खेल्दाखेरि पनि एउटा राम्रो वान भर्सेस वान पाएको थियो। त्यो दुईवटा गोल चाहिँ हाम्रो गोलै निक्लिनु पर्ने थियो, हो त्यो चाहिँ हामीले राम्रो अवसर पाएको थियौँ।
अब पहिलो खेल जित्नु भएर सेमिफाइनलमा प्रवेश गर्नुभएको छ। सेमिफाइनलको लागि के कस्तो रणनीति अथवा योजना रहनेछ?
अब आज हामी जसरी खेलेको थियौँ, हामी सेमी फाइनल पनि हो यसै कम्प्याक्ट डिफेन्स र काउन्टर एट्याकमा फोकस गर्नेछौँ।
अब मोफसलको प्रतियोगिता भन्ने हो भने एपिएफ जहिले पनि एउटा राम्रो टोलीको रूपमा लिइन्छ, तर उपाधि भन्ने खासै जितेको चाहिँ हामीले सुनिँदैन नि।
हजुर, यो वर्षमा हामीले सायद दुईवटा जित्यौँ होला, एउटा राइनो र अर्को हाम्रो लमिसङ्गा त्रिवेणी जित्यो।
त्रिवेणी।
त्यसपछि हामी दुईवटा म्याच चाहिँ टुर्नामेन्ट चाहिँ सेमी जित्यौँ र हामी उपाधि नजिक चाहिँ अलिक त्यही हो प्रब्लम। मेन हाम्रो चाहिँ के छ भन्दाखेरि अलिकता स्ट्राइकिङ, पर्फेक्ट स्ट्राइकिङ अलिकति टिममा जहिले पनि म ल्याक देखिरहेको छु। खेल्ने प्लेयरहरू छ, राम्रै छ, तर स्ट्राइकिङ चाहिँ अलिकता कमजोर देखिरहेको छ। पाएको चान्सेसहरू हामीले कहिले पनि लाइक हुन्छ नि युज गर्न सक्ने खालको अलिकता सार्प स्ट्राइकर त्यस्तो नभएकोले अलिकता हामीलाई
अब समग्रमा हेर्ने हो भने नेपाली फुटबलमा खेलाडी पलायनको विषयले हरेक क्लब र राष्ट्रिय टोलीलाई असर त परेको छ, तर एपिएफलाई चाहिँ यो खेलाडी पलायनले के कस्तो समस्या परेको छ?
अवश्य नै परिरहेछ। किन भन्दा जब सेटमा खेलिरहेको प्लेयरहरू बाहिर पलायन हुँदाखेरि हामीलाई त्यो लेभलको र त्यो क्यापासिटी भएको प्लेयर एकैचोटि हामीले खोज्नको लागि गाह्रो हुन्छ। किन भन्दा हामीले त सेकेन्ड टिममा पनि हाम्रो प्लेयरहरू हुन्छ, उनीहरू जुनियर हुन्छ, तर उनीहरूलाई हामीले एकैचोटि ल्याएर सेटमा खेलाउँदाखेरि उनीहरूलाई एक्सपोजर पाएको हुँदैन, उनीहरूसँग अनुभव हुँदैन। त्यो कुरामा चाहिँ अलिकति गाह्रो हुन्छ। तर न्युमेरिकली चाहिँ जस प्लेयरहरू चाहिँ हामीसँग कमी चाहिँ हुँदैन, प्लेयरहरू चाहिँ हुन्छ, तर अलिकता क्वालिटी तिनीहरूमा चाहिँ जुन खेल्ने प्लेयरहरू बाहिर गइदिएपछि केही समय केही टाइम चाहिँ जस्तो फुलफिल गर्न चाहिँ लाग्छ।
हस्, यसको लागि धन्यवाद र सेमिफाइनलको लागि शुभकामना छ। हस्।
Thank you so much.